नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, अहिलेको सरकार काम चलाउ सरकार हो कि वैधानिकता प्राप्त गरेको सरकार हो? निर्वाचनपछि जनमतका आधारमा यो सरकार अब काम चलाउ रहेको छ, तर सरकारले गरेका निर्णयले दीर्घकालीन असर पार्ने निर्णयहरू सरकारको तर्फबाट भइरहेका बेला वास्तवमा अहिले सरकारले गरेका निर्णयहरूप्रति विशेष गरी राज्य कोषको अलिकता दोहन भयो भनेर भनिएको छ र मन्त्री परिषदको बैठक बस्दा आम जनमानसमा एउटा शब्द उब्जने गर्छ, अब के निर्णय आउँछ, फेरि यो सरकारले कुन बजेटलाई कहाँ बाँडेको छ, यो खालका कुराहरू आउँछन्। र सँगसँगै अहिलेको जाँदै गरेको सरकारले जुन निर्णयहरू गरेको छ, 70 वर्ष वृद्ध भत्ता दिने निर्णयलाई अहिले 65 वर्षमा झारिएको छ, हिजोको मात्रै निर्णय। र सँगसँगै भूकम्प पीडितलाई 3 लाख रुपियाँ दिएको सरकारले अहिले फेरि 1 लाख थप गरेको छ, 4 लाख पुर्याएको छ। यसले राज्य कोषको लगभग वार्षिक 38 अर्ब रुपियाँ खर्च हुन्छ। यो राज्यले धान्न सक्छ या सक्दैन? र सँगसँगै नयाँ सङ्घीय संरचना गएको मुलुकमा आर्थिक व्ययभार कतिको पर्न सक्छ र यो निर्णय लोकप्रियताका लागि छ अथवा आउने सरकारका लागि आर्थिक सङ्कट मोचनका लागि छ? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। वर्तमान सरकार के हो र बन्ने सरकारका लागि चुनौती के देखिन्छ यो सरकारको निर्णयले, यसै विषयमा चर्चा गर्नको लागि मसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिकठाक छु।
फ्रेस जस्तो देखिरहेको छु आज सरलाई। म आज सुरुमा यो सरकारको बारेमा जान्न चाहेँ। निर्वाचन अघि र निर्वाचन पछिको यो सरकारलाई कसरी मूल्याङ्कन गरौँ? यो सरकार वैधानिक रूपमा सरकार हो अथवा काम चलाउ सरकार हो, के हो यो?
यो बडो अप्ठ्यारो प्रश्न तर महत्त्वपूर्ण प्रश्न तपाईँले उठाउनुभयो। अन्य देशको प्रचलन हेर्ने हो भने कुनै पनि निर्वाचन पछिको सरकार, त्यो जुन राजनैतिक दलले नेतृत्व गरेको सरकार छ, त्यो राजनैतिक दल निर्वाचनमा हारिसकेपछि उसको नैतिक दायित्व हुन्छ कि उसले म मेरो दल र मेरो सरकार, मेरो दल जुन दलको नेतृत्व गरेर म सरकारमा थिएँ त्यो हारिसकेपछि मैले सरकारमा बसिरहनु हुन्न भनेर नैतिकताको आधार, पहिलो त नैतिक राजनीति एउटा नैतिकताको आधारमा तुरुन्त गएर राष्ट्राध्यक्षलाई राजीनामा दिनुपर्ने हो। त्यो त्यति भइसकेपछि राष्ट्राध्यक्षले त्यो सरकारलाई, जसले जुन प्रधानमन्त्रीले राजीनामा गर्छ त्यो प्रधानमन्त्रीलाई र त्यो मन्त्री परिषदलाई अर्को मन्त्री परिषद नआउन्जेलको लागि काम चलाउ सरकार रूपमा काम गर्न दिनुपर्छ। र काम चलाउ सरकार बनिसकेपछि उसले नयाँ आउने सरकारलाई असर हुने, राष्ट्रको स्रोतमाथि असर, राष्ट्रका स्रोतहरूलाई प्रयोग गर्ने दृष्टिकोणबाट नयाँ आउने सरकारलाई असर पर्ने किसिमको कुनै पनि निर्णय गर्नु हुँदैन। र यो प्रचलन हो, मान्यता प्रचलन हो। संविधानमा यो छ छैन भन्ने कुरामा विवाद भन्दा पनि यो एउटा प्रचलन हो र एउटा नैतिकताको विषय हो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि चुनाव पछिको कायम रहेको शेरबहादुर, प्रधानमन्त्री शेरबहादुर देउवाजीको सरकारको मेरो विचारमा संवैधानिक रूपमा काम चलाउ सरकार भनेर भन्न पनि सकिँदैन। प्रधानमन्त्रीजीले राजीनामा पनि गर्नुभएको छैन। के हो के हो?
यो के हो के होले चाहिँ मैले पनि त्यही प्रश्न सोध्न खोजेँ, तपाईँले नै के हो के हो भन्नुभयो। यो त्यसो भए के सरकार हो त यो?
नेपाल सरकार हो, हारेको पार्टीको नेतृत्व गरेको र उसको साथमा लागेका पार्टीहरूको सरकार हो, जुन सरकार मेरो विचारमा निर्वाचन पछि बस्ने अधिकार उसलाई छैन, उसले राजीनामा तुरुन्त गर्नु पर्थ्यो।
तर राजीनामा गरेको अवस्था छैन।
छैन। यही त अचम्म लागेछ। काहीँ एउटा नेपालीमा उखान छ, काहीँ नभएको जात्रा हाँडी गाउँको जात्रा भइरहेछ राजनीतिक वृत्तमा नेपालको।
भनेपछि यो सरकार के हो भन्ने नै थाहा छैन।
म संविधानमा पनि हेरे अब प्रधानमन्त्रीले राजीनामा गर्न सक्नुहुन्थ्यो, धारा 77 अनुसारको राजीनामा गर्न सक्नुहुन्थ्यो, गरिदिनु भएन, गर्नुपर्ने हो। हारिसकेपछि जनताले उहाँको सरकारलाई
जनताले दिएको म्यान्डेट अनुसार
चाहिँ नि राजीनामा गर्नुपर्ने थियो। त्यो राजनैतिक मान्यता हो, संसारको अन्य देशमा देखिन्छ। उदाहरणकै लागि भन्ने हो भने बेलायतका तत्कालीन प्रधानमन्त्रीले उसबाट युरोपियन युनियनबाट निस्किने जुन जनमत सङ्ग्रह गराउनु भयो, त्यो जनमत सङ्ग्रहमा उहाँ ननिस्किने पक्षमा हुनुहुन्थ्यो, उहाँ हार्नु भएपछि तुरन्त उहाँले राजीनामा गर्नुभयो।
भनेपछि राजीनामा पनि नगरेको अवस्था र अहिलेको सरकार, वर्तमान सरकार, यो कामचलाउ सरकार पनि नभएको अवस्था।
काम चलाउ यस मानेमा कि तपाईँ मेरो विचारमा एउटा व्यवहारको अन्य देशको दृष्टिकोणमा यो काम चलाउ हुनुपर्ने हो, तर राष्ट्रपति कहाँ गएर राजीनामा नगरे हुनाले काम चलाउ शब्द पनि प्रयोग गर्न मिलेन। त यो के सरकार हो, के सरकार हो?
खैर, सरकार त हो, नेपाल सरकार हो।
हो, त्यसमा कसले विवाद गर्ने?
अब यो सरकारले जुन पछिल्ला समयमा गरेका निर्णयहरू छन्, विभिन्न खालका राजनीतिक नियुक्तिदेखि लिएर आर्थिक सहयोगको नाममा विभिन्न खालका आर्थिक बाँडफाँडदेखि लिएर विभिन्न कुराहरू छन्, यसलाई कसरी मूल्याङ्कन गरौँ? नेपाल सरकार हो भन्नुभएको छ, काम चलाउ पनि होइन, राजीनामा दिएको पनि छैन।
मैले भनिरहेको छु, मैले हेर्नु, यो जनताको नजरबाट जनताले फालेको सरकार हो यो निर्वाचन मार्फत, तर उहाँले नछोड्नु भएको हुनाले उहाँलाई फेरि काम चलाऊ भनेर नभनिएको हुनाले यो सरकार काम चलाऊ पनि होइन। त्यस मानेमा उसले म सरकार हुँ, नेपाल सरकार भएको हुनाले मेरो अधिकार हो भनेर भन्न सक्छ। तर यदि कुनै पनि नेतामा एउटा राजनैतिक संस्कार छ, राजनीतिक नैतिकता छ, अन्य देशमा के भइरहेको छ, कसरी चल्छ, चुनाव यो शब्दमा नपसिकन काम चलाउ हो होइन केमा नपसिकन चुनावमा हारिसकेको सरकारले आफूले आउने अब थाहा छ उसलाई कि अर्को सरकार आइरहेछ, त्यसलाई असर पर्ने किसिमबाट कुनै पनि काम गर्नु मिल्दैन। हो, कस्तो गर्नुपर्छ भन्दा देशको तपाईँ मेरो जीवनको सुरक्षा गर्ने दैनिक प्रशासन चलाइदिनुपर्छ। नयाँ सरकार नआउन्जेल त दैनिक शासन त चलाउनुपर्छ, दैनिक प्रशासन चलाउनुपर्छ, दैनिक जीवनको सुरक्षा गर्ने जस्ता कुरा हुन्छ। तर जुन किसिमको निर्णयहरू अहिले भएको छ, नियुक्तिका कुरा तपाईँले गर्नुभयो, त्यसपछि अहिले 70बाट घटाएर 65को कुरा गर्नुभयो, त्योभन्दा अगाडि हामीले के भनिरहेको थियौँ, हामी एकजना 90 वर्ष काटिसक्नुभएका वरिष्ठ न्याय नेपालको सायद एक नम्बरको वकिलको लाइसेन्स पाउनुभएका वरिष्ठ अधिवक्ता सहित हामीले जुन किसिमको सरकारी कोषबाट जथाभावी आर्थिक सहायता वितरण गरियो, यो देशको स्रोतमाथिको दोहन हो, यो रोकिनुपर्छ भनेर हामी कराएको, त्यो अब पुरानो भइसक्यो।
65
अहिले फेरि आएर राष्ट्रपति, हाम्रै देशका पूर्व राष्ट्रपतिलाई चारवटा गाडीको माला लगाइदिने काम, उहाँलाई पनि सायद उहाँले अब त्यो चारवटा गाडीको मालै लगाउन लाउनु भएको जस्तो छ र उहाँको सुख सुविधा बढाउने काम निर्णय गर्नु त्यो नेपाली जनताले हालसालै दिएको निर्वाचन मार्फत दिएको जनमतको कदर हो कि जनमतको अनादर हो?
भनेपछि अहिलेको सरकारले गरेको निर्णयप्रति तपाईँ सन्तुष्ट हुनुहुन्न?
म कसरी सन्तुष्ट? मैले यत्रो तर्क दिइसकेँ, यो गलत काम भइरहेछ भने, यो नैतिकताको राजनीति।
सरकारको नेतृत्व गरेको व्यक्तिले राजीनामा दिएको छैन, यो कामचलाउ सरकार भन्न पनि मिलेन, यो नेपाल सरकार नै हो, उसले गरेका निर्णय कसरी?
मैले यो तपाईँले यो डिजुरे र डिफ्याक्टोको कुरा ल्याउनुहुन्छ क्या, अङ्ग्रेजी हामी राजनीति शास्त्रमा डिजुरे र डिफ्याक्टो भन्ने हुन्छ। अब यहाँ अब त्यो भित्र पस्ने हो भने त बेग्लै हो, नेपाल सरकार हो, नेपाल सरकारले निर्णय सायद यस्तै कुरा कुन चाहिँ मन्त्रीले पनि हामी चाहिँ नि कहाँ नेपाल सरकार होइन, हामीलाई निर्णय गर्ने अधिकार कसले रोकेको छ र हामी निर्णय गर्न नपाउने भन्नुभएको थियो, तपाईँकै शब्द त लिएर।
अब यहाँनिर मैले त्यही शब्दलाई सापटे लिएर म यहाँ यो अर्को प्रश्न थप्न चाहेँ सर। नेपाल सरकारको पूर्व सचिव पनि हुनुहुन्छ, संविधान अलिकता थाहा छ, संविधानले के भन्छ? यो सरकार वास्तवमा काम चलाउ हो भनेर भन्ने स्थिति देखिएको अवस्था हो, अथवा अहिले यो सरकारले गरेका निर्णयहरू, सरकारले गरेका निर्णय सरकारलाई राम्रो छ, यो लोकप्रियताका लागि जाँदा जाँदै जनतालाई केही दिउन त भनेर दिएको अवस्था हो, अथवा के हो? यो कसरी बुझौँ यसलाई?
यसमा तपाईँले निर्णयमा जानुभयो, दुईटा कुरा उठाउनु भएको थियो तपाईँले है। एउटा तपाईँको प्राकथनमा तपाईँले उठाउनु भएको थियो, त्यो भनेको भूकम्प पीडितको लाई 3 लाखबाट 4 लाख गर्ने भन्ने कुरा, 1 लाख थप्यो।
4 लाख, 1 लाख थप गरियो,
यो निर्णय किन आज गरियो? 2 वर्ष कि 3 वर्ष भइसक्यो भूकम्प पीडितहरू जस्ता मुनि बसेको, पानीमा भिजेको। यो निर्णय हिजो किन गरिएन, आज किन गर्नु पर्यो? यो निर्णयको म समर्थक हो, यो निर्णयको चाहिने, किनभने यस्तो एक त यो निर्णय हिजै हुनुपर्थ्यो भन्थेँ म। हिजो चाहिँ नि पैसा छैन भनेर हिँड्ने हुनुपर्थ्यो, आज आएर गरेर यो किन के गर्न खोजेको?
2 वर्ष अगाडि नै हुनुपर्थ्यो।
सरकार आफै हास्यास्पद काम गरिरहेछ यो निर्णयको बारेमा समर्थन गर्दा गर्दै पनि 2 वर्ष अगाडि पनि गर्नुपर्ने निर्णयलाई आज आएर के किन गरे भन्दैछ। अर्को तपाईँले उठाउनु भएको थियो 70लाई 65मा झारेको कुरा। यसमा दुई तिनवटा कुराहरू हेर्नुपर्छ। एक, हाम्रो सरदर जीवन आयु बढिरहेछ, होइन त? त्यसले अन्य खर्चहरू बढाउँछ, शिक्षा होइन स्वास्थ्य जस्तोमा खर्च बढाउँछ है। अर्कोतिर भन्ने हो भने नयाँ पुस्ता यङ्गर जेनेरेसनको सङ्ख्या बढी छ, उसले रोजगारी नपाएर सधैँ हिँडिरहेछ बाहिर। भनेपछि यो 70लाई 65 गरेर जुन किसिमको तपाईँले तथ्याङ्क दिएर आर्थिक भार भनेर तपाईँले 38 अरबको कुरा गर्नुभयो, सायद त्यो 38 अरब यो 70लाई 65मा झारेर र सायद भूकम्प पीडितको 1 लाखलाई पनि जोडेर होला होइन, त्यसमा घटाउनुहोस्। बाँकी त त्यो त अब अहिले 65 गरेपछि अब आउने सरकारले कसरी उमेर त घटाउन सक्दैन, त्यसको साथसाथै फेरि अब सायद त्यो पैसा पनि बढाउने कुरा थियो
हो,
होइन त? त्यो त राष्ट्रमाथि व्यवहार हो। अब यो पनि के हुने थियो भने मुलुकको हाम्रो आर्थिक स्थिति राम्रो भइदिए भए पनि केही एउटा
त्यता म आउँछु, त्यता म आउँछु सर। तर त्योभन्दा अगाडि अघि तपाईँले भन्नुभयो नि जनताको म्यान्डेट छ, म्यान्डेट अनुसारको चल्नुपर्ने सरकार चलेको छैन प्रष्ट रूपमा हेर्दाखेरि।
हो।
नयाँ सरकार आउँछ भन्ने पनि त्यो ग्यारेन्टी छ। यो अहिले जुन निर्णय यो सरकारले गरेको छ, भोलि आउने सरकारलाई त्यो बाटो सहज बनाइदिने, दैनिक प्रशासन सेक्युरिटीका कुराहरू निरन्तर रूपमा गरिराख्ने सरकारले जुन अहिले पछिल्ला जुन निर्णय गरेको छ, यो नयाँ सरकारलाई आर्थिक भार अनि भोलि आउने सरकारलाई त्यो खालको सङ्कट आओस् भन्ने उद्देश्यले गरिएका निर्णय हुन् भनेर भन्न सकिन्छ?
अहिले जुन किसिमको निर्णय भएको छ, जुन किसिमको हाम्रो अर्थस्थिति छ, यो त आउने सरकारको लागि लायबिलिटी बनाइदिया हो, आउने सरकारलाई लायबिलिटी हो। तर यसको मतलब के हुन्छ, मैले लायबिलिटी शब्द प्रयोग गर्ने बित्तिकै के हुन्छ भने जुन 65 वर्षले काहरूले जो खुसी मनाइरहनु भएको छ यो फटाहा रहेछ, यसले हामीले पाउने सुविधा पनि रोकिदियो भन्ने हुन्छ। तर सुविधा त के देशका सबैले पाउनु पर्यो, तर जुन बेला सब कुनै कुराको पनि समय हुन्छ के, त्यो समय हुन्छ, परिवेश हुन्छ, हरेक कुरा हुन्छ। र अहिले आएर यो गरिनु नयाँ सरकारलाई अप्ठ्यारो पार्ने बाहेक केही पनि होइन।
भनेपछि अहिलेको सरकारले जुन आर्थिक निर्णय गरिराखेको छ, राज्य कोषको रकम बाँडफाँड, यो जायज छैन।
जायज त म कसरी भन्छु, यो मात्रै तपाईँले त्यही मात्रै तानिराख्नु भएको छ। चारवटा गाडीको माला अर्को पछि आउने अर्को राष्ट्रपति पूर्व राष्ट्रपतिलाई पनि त त्यस्तै माला खोज्दै जालान्, सुविधा खोज्दै जालान्, अनि के हुन्छ?
तपाईँले अघि अगाडि निकाल्नु भएको थियो नि यो सस्तो लोकप्रियताको लागि 2 वर्ष अगाडि निर्णय गर्न सकिन्थ्यो, भूकम्प पीडितलाई 1 लाख रुपियाँ त 4 लाख दिने भने त्यो बेला सकिन्थ्यो।
सही त, सही, त्यो त गरिदिए भए हुन्थ्यो, गरिदिएको भए त्यो बेला सजिलो बनाइदिएको भए। भूकम्प पीडितहरूलाई अहिले यति दुःख भइरहेछ र पैसा पाउँदैन, त्यहाँ पैसा लिनलाई कहाँ कहाँ के के गर्नुपर्छ, बिचराहरू रोइरहेछन्। यही निर्णय 2 वर्ष अगाडि किन भएन?
भनेपछि यो सस्तो
यही निर्णय शेरबहादुरजी आउँदा, शेरबहादुरजी र प्रधानमन्त्री शेरबहादुरजी र प्रचण्डजीको संयुक्त सरकार थियो, त्यही बेला गरे भए पनि त हुन्थ्यो नि। भनेपछि अहिले यो के हो भने जाँदा जाँदै लोकप्रियता, सस्तो लोकप्रियता लिन चाहेको होइन भन्ने आधार के?
लोकप्रियता मात्रै कि अराजक पनि?
अब राजनैतिक दृष्टिकोणले, नैतिकता दृष्टिकोणले त मुलुकमा नैतिक खडेरी परेको र नैतिक रूपमा त यो अराजकतै हो,
यो अराजकताले
नैतिक अराजकता।
नैतिक अराजकता, यो शब्दलाई सापटे लिएर बोल्दाखेरि यो नैतिक अराजकताले देशका लागि, राज्य कोषका लागि, राज्य सञ्चालनका लागि अल्पकालीन र दीर्घकालीन असर के हुन सक्छ, के देख्नुहुन्छ?
अब तुरुन्तै अल्पकालीन भन्ने बित्तिकै नयाँ आउने सरकारलाई अब यो यसले गर्दा स्रोतको व्यवस्था गर्नु पर्यो हैन। त्यसमा त्यसै पनि अहिले स्रोतको समस्या भइरहेछ, आर्थिक स्रोतको जुन किसिमको संरचना हामीले बनाइरहेछौँ त्यसमा समस्या भइरहेछ। त्यसमा पूर्व अर्थ सचिवले नै भनिसक्नु भएको छ, केही दिन अगाडि काठमाडौँमै भएको छलफलको क्रममा पूर्व अर्थ सचिव र वर्तमान अर्थ सचिवको राम्रो जुवारी चलेको थियो। पूर्व अर्थ सचिवले के भन्नुभयो भने मसँग त्यो सामग्री छ है, यो आर्थिक वित्तीय सङ्घीय नेपाल वित्तीय व्यवस्थापन चुनौतीपूर्ण भन्नुभएको छ। र सम्भवतः अहिलेको अर्थ सचिवले के, वर्तमान अर्थ सचिवले के भन्नुहुन्छ भने त्यति गाह्रो छैन, हामी व्यवस्था गरिहाल्छौँ नि भन्नुभएको छ। र पूर्व राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर युवराज खतिवडा र ले राष्ट्र ब्याङ्कका र राष्ट्रिय योजना आयोगका उपाध्यक्षले हामी व्यवस्था गर्नुपर्छ, यो चुनौतीपूर्ण रहे पनि कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा उहाँले केही दिन अगाडिको यो डिसेम्बरमै 20 डिसेम्बर 2017 मा त्यो बेला अर्थशास्त्रीहरूको छलफलमा नै आइसकेको छ। र जुन किसिमको संरचनाहरू सिर्जना गर्नुपर्छ, जुन किसिमको व्यवस्था गर्नुपर्छ, त्यति मात्रै होइन, अहिले कर्मचारी अर्को पनि बुझा छ, कर्मचारीहरू जान खोजिरहेको छैनन्, उनीहरूलाई शैक्षिक अवकाश दिनुपर्ने हुन्छ। त्यो शैक्षिक अवकाश दिनलाई 25% मात्रै पनि शैक्षिक अवकाशमा गए भने 60 अरबको बेहोर्नुपर्ने अवस्था छ।
83,000 कर्मचारीमा 22,000 त स्वैच्छिक अवकाशको कुरा आइरहेको छ।
अब 22,000 भनेपछि कति भन्नाले कति 23 झन्डै 25% त आइहाल्यो।
23,000को हाराहारी भनौँ न।
त्यो भन्दाखेरि त्यो मलाई दिएको अर्थशास्त्रीले हिसाब दिएको 60 अर्ब लागू हुन्छ भने यसरी खर्च एकातिर बढाउँदै जानु परेको छ। त्यो हामीलाई स्रोतको समस्या भइरहेछ। अब यो अहिले जुन संरचना बनाएको छौँ त्यो संरचना चलाउनलाई नै विदेशीको सहायता लिनुपर्ने कि भन्ने स्थिति देखा परिरहेको अवस्थामा यो 70को मात्रै मुद्दा होइन कि यो 70लाई 65 बनाएर हामी देख्यौँ त हामी सरकारमा छँदा तिमीलाई गरिदियौँ भनेर देखाउन खोजे, तर अहिले तुरुन्त नै जुन समस्याहरू छन् मुलुकको यो सङ्घीयताको सञ्चालनको लागि देखिएका जुन चुनौतीहरू छन् त्यो चुनौतीहरू यथावत छन्। त्यसमा त्यो नै बिहोर्नलाई यो आर्थिक वर्षको सुरुमा नै पैसा यो बजेटको लागि मुलुकले आन्तरिक ऋण लिनु परेको थियो, त्यो त अब अहिले राजस्वले पूर्ति गरे होलान्, तर हाम्रो आयात निर्यातको स्थिति छ, रेमिटेन्स घटिरहेछ, टुरिज्मबाट तथ्यहरूले भनिरहेछ त्यति आइरहेको छैन। हाम्रो यस्तो स्थितिमा आर्थिक भार पार्ने कुराहरू हामीले विचार गर्नुपर्ने हो कि सस्तो लोकप्रियताको आधारमा देश सञ्चालन गर्ने हो जाँदा जाँदैको सरकारले।
भनेपछि यो अल्पकालीन मात्रै होइन, दीर्घकालीन।
अल्पकालीन दीर्घकालीनको हकमा के हुन्छ भने यो त बढ्दै जान्छ नि सङ्ख्या, त बढ्दै गएपछि त त्यो बखतमा यसको जुन अहिले एक्स नम्बर छन् भन्नुहोस् न होइन, 10 जना छन् भने त्यो सङ्ख्या बढ्दै 12 होला, 15 होला, 20 होला, त्यसमा त त्यो खर्च त बढ्दै जाने भयो। त्यो बढ्दै जाने कुराहरू र त्यसमा फेरि हाम्रो मुद्रास्फीति गर्दाखेरि त्यो पैसा कम हुँदै जाँदा बढी माग हुँदै जान्छ, माग हुँदै गएपछि सङ्ख्या बढ्ने, माग हुँदै गएपछि त त्यो नै अर्थतन्त्रलाई बोझ हुन्छ कि हुँदैन? अर्थतन्त्रले धान्छ भने त्यो आउने सरकारलाई निर्णय गर्न दियो। 5 वर्षको निर्वाचित भएर आएको सरकारले निर्णय गर्न सक्थ्यो नि त, सोच विचार गरिकन। त्योभन्दा पनि अर्को कुरा तपाईँलाई सायद केही दिन अगाडि आएको थियो, वर्तमान अहिले त अब राजीनामा गरिसक्नुभयो पूर्व अर्थमन्त्री माओवादीको हुनुहुन्थ्यो, उहाँले बजेट चालु आर्थिक कृष्णबहादुर महराजीले चालु आर्थिक वर्षको बजेट बनाउँदा 48 अरब कि कति झुट तथ्याङ्क दिएर गर्नुभयो भनेर पत्र पत्रिकामा आएको हो।
कृष्णबहादुर महरा,
मूलत मैले के भन्न खोज्दैछु भने अर्थतन्त्र हाम्रो राम्रो छैन, सबै तथ्याङ्कहरूले राम्रो देखाइरहेका छैनन्।
यही
यही परिवेशमा हाम्रा खर्चहरू नै बोझिलो भइरहेको छ। त्यसमा नयाँ आउने सरकारले गर्ने निर्णयमाथि अहिले जाँदा जाँदैको सरकारले निर्णय गर्नु आफै विचार गर्नुपर्ने थियो, विवेक प्रयोग गर्नुपर्ने थियो। त्यसलाई मैले शब्द प्रयोग गरेको हो राजनैतिक रूपमा, नैतिक रूपमा अराजक राजनीति भनेर।
तर 70 वर्ष हुनेले 65 वर्ष हुँदाखेरि भत्ता पाउने भए, 3 लाख पाउनेले 1 लाख थप पाउने भए, यो त अलिक
ए मैले 1 लाखको त विरोध गरेको छैन, मैले पहिले गर्नु पर्थ्यो भने मलाई सायद मेरै घरकाहरूले पनि खुसी त हुन्छन् होला नि त, होइन? 65 वर्षका हुनेहरू, 70मा 65, मेरै परिवारका अन्य परिवार सबै खुसी हुन्। तर त्यो क्षणिक खुसी हुने कुरा यो सरकारलाई त्यो निर्णय गर्ने अधिकार छ कि छैन भन्ने कुरामा काम चलाउ नभएको हुनाले छ भनेर व्याख्या हुन सक्छ, तर नैतिकता भन्ने कुरा पनि ठुलो हुन्छ भन्ने म बारम्बार जोड दिइरहेको छु। यी प्रधानमन्त्रीजीले हार्ने बित्तिकै, आफ्नो पार्टी हार्ने बित्तिकै राजीनामा गर्नुपर्ने थियो र यस्ता विवादास्पद निर्णयहरू गरिदिनु नैतिक भोलि आउनेले के यो राम्रो प्रथा बस्यो। यो हेर्नुहोस् न, यो देश चलाउने भने त क्षणिक होइन नि त, यो राम्रो प्रथा बसाइएको हो।
लङ टर्ममा जाने हो। तपाईँ अघि भन्नुभयो कि स्थानीय तहलाई हामी आन्तरिक ऋणबाट व्यवस्थापन गऱ्यौँ सुरुमा होला, त्यो राजस्वबाट तपाईँ अघि तपाईँको भाषा सापट्टि लिँदैछु, त्यो सापट्टि लिइराख्दाखेरि अब भोलिको हामी जुन नयाँ संरचनामा जाँदैछौँ, 7 प्रदेश छ, अघि तपाईँले भन्नुभयो वित्तीय व्यवस्थापनको कुरा निकै चुनौतीपूर्ण देखिन्छ।
सुरुमा सुरुमा सुरुमा
यहाँको इन्कम, राज्यको इन्कम र राज्यको एक्सपेन्डिचर खर्चलाई तुलना गर्दाखेरि के देखिन्छ, आँकडाले के भन्छ?
यसपालिको बजेटमै बजेट डेफिसिट चाहिँ नि जिडिपीमा 17.8 छ र त्यसमा बाह्य ऋणबाट 8.2 हो र नेट डेफिसिट 9.6 हुन्छ, 9.5 डेफिसिट हुँदैछ।
यसले के देखायो?
यसले के देखायो? मुलुकको स्थिति राम्रो देखायो, आर्थिक स्थिति। र स्रोत परिचालनमा हाम्रा के हो मुख्य आधारहरू भन्दा जिडिपीमा केले कन्ट्रिब्युट गरिरहेछ? रेमिटेन्स हो मूल एउटा त ठुलो रेमिटेन्स तपाईँलाई घटिरहेछ, विगतको भन्दा यसपालि घट्या छ रेमिटेन्स। टुरिज्मकै सेक्टरको हेर्ने हो भने घट्या छ। अर्कोतिर मुलुकको सुशासनको दृष्टिकोणले हेर्ने हो भने मुलुकको सुशासन झन्झन गए गुज्रिया स्थितिमा छ। ट्रान्सप्यारेन्सी इन्टरनेसनलको 2017-16 को रिपोर्ट जुन मैले पाएको रिपोर्ट छ, 176 देशका रिपोर्ट मध्येमा करप्सन इन्डेक्समा 2017मा हामी 131वां नम्बरमा छौँ। सुशासनको गति त्यस्तो छ। हाम्रो स्रोतहरू एक प्रकारले जुन आय स्रोतहरू थियो त्यसको घटेको देखिरहेछ, तथ्य यो सूचाङ्कहरूले राम्रो देखाइरहेको छैन भने हेर्नुहोस्, रेमिटेन्स गत वर्ष 29.6 थियो, अहिले 26.9 को कुरा छ
3% त घटिसकेको छ
देखिरहेछ है। यस्तो अब यो तपाईँ अर्थशास्त्रीहरूलाई ल्याएर त्यो राष्ट्र बैङ्कको तथ्याङ्ककै आधारमा हेर्नुभयो भने पनि कहाली लाग्दो आर्थिक सूचाङ्क पाउनुहुन्छ।
भनेपछि त घाँटी हेरेर हाड निल्नु भन्छन् नि होइन बुढापाकाहरूले।
हो त, हो हो।
हामी त हाडभन्दा पनि ठुलै हड्डी नै निलेका छौँ कि जस्तो छ त।
अब यो कुरा
इकोनोमिक स्टाटस हेर्दाखेरि, होल इकोनोमी, नेसनको इकोनोमी हेर्दाखेरि भोलिको दिन त सजिलो छैन।
सजिलो त कहाँ छ त? कसले भनिरहेछ सजिलो छ? सजिलो छ।
सरकारको यो निर्णय भोलि आउने सरकारलाई त यसले अप्ठ्यारो परिस्थिति सिर्जना।
यो एउटा मात्रै यस्ता किसिमका निर्णयहरू कति जुन किसिमबाट भइरहेछ नि, जथाभावी आर्थिक सहायता दिने, जथाभावी लोकप्रिय हुने निर्णयहरू गर्ने, अनि त्यसपछि सुविधा दिने नाउँमा जथाभावी निर्णय हुने, नियुक्तिहरू गर्दै जाने, फेरि संरचनाहरू यस्तो किसिमको संरचनाहरू बनाउँदै जाने जो चलाउनलाई आर्थिक स्रोत पूर्व अर्थ सचिवहरू नै र अर्थशास्त्रीहरू नै अब गाह्रो हुँदैछ भन्न थालिसके। अब भन्नुहोस् त, यो स्थितिमा सस्तो लोकप्रिय निर्णय गर्नुभन्दा कठिन निर्णय गरेर जाँदा गरिदिए भए राम्रो हुन्थ्यो।
भने
एकछिनको लागि रिसाउँथे होला मान्छे। यो कहाँबाट आयो यो अहिलेको यो यसकालको निर्णय? आकाशबाट कसैले आकाशवाणी गरेर निर्णय गरे हो कि जस्तो लाग्न थाल्यो मलाई त।
मन्त्री परिषदको बैठक बस्ने बित्तिकै केही न केही आर्थिक निर्णय आउँछन् भन्ने चाहिँ अहिले आम जनमानसमा आइराखेको छ कि
यो यस्तै किसिमको निर्णयको कारणबाट त्रसित हुनु परेको हो नि। त्रसित को त्रसित हुने भयो भने जसले अलिकति खेल्छ तथ्याङ्कमा, जसले अलि विचार गरे हुन्छ, जसले देशलाई अलिकति माया गरे हुन्छ, ए बाबा यो देश त बर्बादीतिर लैजान लाग्यो बा, यो त के भइरहेछ बुझ्न सकिन्न भन्ने हुन्छ। अब अरू त 65 वर्षको तथ्याङ्क त कति हो, उहाँहरू त खुसी हुनुभयो होला, उहाँहरूलाई त एकछिन अलि 70बाट 65 पाउनु उनीहरूलाई फेरि कन्जुसाइ नगरिकन ल तपाईँहरू खुसी हुनुहोस् त भन्नु त म भनौँला, तर देशको लागि यो चाहिँ नि राम्रो यस बखतको निर्णय यो गलत निर्णय हो।
यो घाटा छ। खैर, आर्थिक पाटोलाई हेर्दाखेरि यो सरकार, तपाईँले भन्नुभयो कि सरकार त सरकार हो, म्यान्डेट अनुसारको त्यो खालको नैतिकता देखिएन हैन? तर जुन किसिमले नियुक्तिहरूदेखि लिएर यो सहयोगको नाममा अनि विभिन्न यो प्रहरीको केसमा पनि यो 30 वर्षलाई लिएर 32 वर्ष बढाउने अवकाश लिने यो धेरै कुराहरू आइराखेका छन्। यो सरकारले यो निर्णय गर्यो भने भोलिको सरकारका लागि जुन किसिमले अगाडि बढ्ने बाटो त्यो रोकिने सम्भावना कतिको देखिन्छ?
तपाईँको कुर्सी छ, त्यो कुर्सीमा तपाईँले त्यो कुर्सीलाई छिया छिया पारिदिएर छोड्नुभयो भने म बस्दा कति अप्ठ्यारो हुन्छ होला। लौ न, तपाईँ बसेको कुर्सी तपाईँले छिया छिया पारेर छोडिदिनु भयो भने म आउँदाखेरि के हुन्छ? घोत्दैन?
अलिअलि फर्म भयो भने त घोत्दैन होला।
त्यो च्यातिया फर्मले त फेरि तल त्यो दुख्ला नि त।
भनेपछि स्थिति यही हो त तपाईँले भने जस्तै।
अब यो देखिरहेको छु त मलाई कति तपाईँ समातिरहेको देखिएको यही हो, यही हो। अब यो बोल्दा बोल्दा ना कस्तो हो भने अब बोल्नेले बोलिरहेछन्। यो अहिले जुन किसिमको प्रधानमन्त्री अहिले मन्त्री परिषदकै बस्या आर्थिक सल्लाहकारहरूकै सल्लाह पनि उहाँहरू नै फोरममा भएको, जुन फोरममा बसेर यो त आर्थिक सूचाङ्कहरू राम्रो भइरहेको छैन भनिराख्नु भएको छ। खै त सरकार यो निर्णय गरिरहेछ, कसको सल्लाहमा निर्णय गरिरहेछ मैले केही पनि बुझिरहेको छैन।
बाटो
उदाहरणकै लागि अलिकति विषयान्तर भयो है, अलिकति विषयान्तर भयो, माफी चाहन्छु।
ओके
यो 7वटा प्रदेशको मा जुन झमेला आएछ, आयो नि त, होइन त? यो 7वटा उहरूको प्रमुखहरूको आयो नि त झमेला। यो सरकार र सङ्घीयतामा जाने भएपछि के हेरेर बसिया थियो त? यत्रो दिनदेखि संविधान निर्वाचन हुन्छ, त्यहाँ सबै कुराहरू हुन्छन् भनेर के हेरेर बसिया थियो त? यो चाहिँ नि माखे जालो पारेर यस्तो स्थिति सिर्जना गर्यो के? अहिले आजकै उसमा छ, आजको कुन चाहिँ नि अनलाइनमा छ, मुख्य सचिव मन्त्रीहरूबाट भागी भागी हिँडिरहेछन् रे, तबाह तबाह छ। त्यो सही हो भने राम्रै अनलाइनले भनिरहेछ, मुख्य सचिव मन्त्रीहरूबाट तबाह तबाह भएको छन्, जथाभावी निर्णय गराउन लाग्यो भनेर। अर्कोतिर कुन चाहिँ नि मन्त्रीले कहाँ कहाँ नियुक्ति गरेर ती नियुक्ति भएकाहरूले सुविधा लिँदैमा फुर्सद छैन, मन्त्रीहरू विदेश जाँदैमा फुर्सद छैन। यी बाबा तपाईँ हामीले किन भोट खसाल्यौँ?
यहाँनिरै विषयान्तरबाट अलिकता आउँ। जति पनि सरकारले निर्णय गरेका छन्, इतिहास त साक्षी छ, ती निर्णयहरूलाई उल्ट्याउन सक्छ कि सक्दैन अब आउने नयाँ सरकारले?
सक्छ, सक्छ र सम्भावना देखिरहेको छु, तर यो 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 खास गरिकन यो 65 चाहिँ नि सक्दैन होला, यो चाहिँ सक्दैन, यो गाह्रो हुन्छ।
क्षणिक लोकप्रियता होइन, यो त महालोकप्रियता जस्तो देखियो नि त।
यो त गाह्रो हुन्छ, यो गाह्रो हुन्छ उसलाई, किनभने गर्ने बित्तिकै त यस्तो यो मनमोहन अधिकारीको टाइममा यो भत्ता सुरु भएको हो, होइन? अब एमालेको सरकार आइरहेछ अथवा वाम गठबन्धनको सरकार आइरहेछ, आफैले सुरु गरेकोमा आफूभन्दा अगाडिको सरकारले त्यो सुविधा बढीले पाउन् भनेर निर्णय गरिदिइसके, चाहे लोकप्रियता सस्तो लोकप्रियता होस्, मेरो शब्दमा राजनैतिक अनैतिकताको पराकाष्ठा होस्, तर अब गाह्रो त हुन्छ नि आउने सरकारलाई यो परिवर्तन गर्न। यसले के हुन्छ भने आर्थिक भार त उसले व्यवस्था गर्नुपर्ने हुन्छ। अब
यो दुईटा बाहेक अन्य निर्णयहरू चाहिँ सच्याउन सक्छ,
सक्छ सक्छ सक्छ। र त्यो चारवटा गाडी र सुविधा पूर्व उपराष्ट्रपतिलाई दिएको सुविधा तुरुन्त खारेज गरेर भन्छु म। र त्यसले भोलि गएर थप हुने उपराष्ट्रपतिहरूले त्यही गर्नु थाल्यो भने के हुन्छ? त्यसैको लागि राजा ज्ञानेन्द्र फाल्या हो हामीले? एउटा राजाको सट्टा हामी 10वटा राजा यसैको लागि ल्याएको हो? चारवटा गाडी के गर्छन् पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले? माला लगाएर हिँड्छन्?
अलिकता सेक्युरिटी त चाहियो होला नि त।
सिक्युरिटी चाहियो त बेग्लै होला नि त, त्यो चारवटा गाडी सिक्युरिटीको होला, त्यो त प्रहरीले व्यवस्था गर्छ, सुरक्षाकर्मी सशस्त्रले गर्छ।
आर्थिक अराजकता बढ्दै गयो, यसरी बुझौँ।
निश्चित रूपमा बढिरहेछ, निश्चित रूपमा बढिरहेछ। तपाईँकै शब्द लिने हो भने बढेछ।
समय अत्यन्तै कम भयो सर। जस्तै यी सबै कुराहरूलाई हेर्दाखेरि अघि भन्नुभयो कि संविधान त म्यान्डेट आएको छ, म्यान्डेट अनुसारको गभर्मेन्ट अहिले सञ्चालन छैन, नयाँ गभर्मेन्ट आउनेवाला छ, तर यो न राजीनामा दिएको सरकार छ न काम चलाउ बनेर काम गरिरहेको अवस्था छ। अब यी सबै परिस्थितिलाई साम्य गराउन, नयाँ सरकारको लागि बाटो खोल्न र नयाँ सरकारका लागि भोलि आफ्नो अगाडि बढ्नको लागि, राज्य सञ्चालनका लागि के के गर्यो भने देशले यो अहिले तपाईँले भन्नुभयो कि धेरै अराजक निर्णयहरू भए, यी निर्णयहरू सच्याएर अगाडि बढ्नको लागि के गर्यो भने बेस्ट हुन्छ?
होइन, त्यो यस्तो भयो। सबभन्दा राम्रो त के हुन्छ भने अब मुलुकमा यी कुराहरू त अब तफसिलमा पर्ने भए। अब चुनाव, यो चुनाव हुँदैछ राष्ट्रिय सभाको है, यो पनि मैले नबुझिया, संसारमा कहीँ नभएको ठाउँ यही देश लाग्यो। संसदीय व्यवस्था भएको देशमा प्रतिनिधि सभालाई निर्वाचित गरिसकेपछि माथिल्लो सदनको कुरेर बस्नु पर्दैन। यो संविधान, यो त एउटा उदाहरण हो। यो संविधानमा यस्ता संविधानमा परे जस्तो लाग्दैन। यो संविधान जब खुल्दै जान्छ नि, पेन्डोराज बक्स खुल्दै जान्छ, अत्यन्त धेरै समस्याहरू आउलान्। त्यो फर्केर मैले भन्छु त्यो जरुरतै थिएन, तुरुन्तै राजीनामा गरेर प्रदेश नयाँ सरकार गठन भइदिएको भए हुन्थ्यो। अब त्यो सिद्धियो पार भयो।
त्यो त व्यावहारिक समस्या पनि त थियो नि।
के व्यावहारिक समस्या, के व्यावहारिक समस्या
प्रदेश सांसदले शपथ लिएका थिएनन्, प्रदेश सांसदले अब सांसद शपथ लिए, त्यो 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 टुङ्गियो। प्रदेश प्रमुख गठन भएको थिएन, त्यो संरचना नयाँ बन्ने 81 सरकारको मात्रै मुख ताकेर भएको थिएन नि।
होइन, यो त्यसमा त यस्तो भनिएको थियो। हेर्नुहोस्, यो मैले बिर्सेँ, म पनि भारतको संविधानको विद्यार्थी थिएँ धेरै वर्ष अगाडि। मलाई लाग्छ यो मैले लेखेको पनि हो, मलाई कसैले च्यालेन्ज पनि गरेन। भारतमा त्यस्तो अवस्थामा प्रदेश प्रमुख नभएको अवस्थामा त्यहाँको उच्च अदालतको प्रधान न्यायाधीशले कार्यवाहक प्रदेश प्रमुखको काम गर्छ। त्यही किसिमको निर्णय गरेर यो खोल्या भए हुन्थ्यो, बाटो खोल्या भए हुन्थ्यो भने मैले यो हुन्छ भन्ने थाहा भए त किन अन्त्यमासम्म कुर्नु पर्यो, किन कुर्नु पर्यो?
संवैधानिक भन्दा पनि व्यवहार त कठिन थियो भनिन्थ्यो नि त।
व्यवहार कठिन, त्यो फुकाउने काम कसको हो त? कसको, कसरी नजाने तपाईँले?
खैर त्यतातिर नजाउँ, के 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 गर्यो भने के के गर्यो भने चाहिँ समाधान निस्कन्छ?
समाधान भन्ने कुरा त अब हेर्नुहोस्, अब मैले भनिहालेँ, अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, चाँडै अब भइजाला, भइसकेपछि नयाँ सरकार गठन गर्नु पर्यो। र राष्ट्रिय, मेरो आग्रह रहनेछ प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई, राष्ट्रिय सभाको चुनाव हुने निश्चित भइसकेपछि विनम्र आग्रह गर्छु, तपाईँले राजीनामा गरिदिनुहोस्, काम चलाउ सरकार भइदिनुहोस्। अब हुनुहुन्न भने यो आम उसपछि राष्ट्रिय सभाको चुनाव सिद्धिएपछि संसद पुरा हुन्छ निर्वाचन, नयाँ सरकार गठन भएपछि उसले जुन किसिमका उसले एकचोटि अहिले भएका निर्णयहरूमध्ये ती निर्णयहरू जुन जुन किसिमका निर्णयहरू छन् ती निर्णयहरूमध्येमा उसलाई पनि गाह्रो हुने निर्णय त उसले किन बदल्ला, होइन भने जुन निर्णयहरू गलत भएका छन् ती निर्णयहरूलाई खारेज गर्नु राम्रो हुन्छ।
धेरै धेरै धन्यवाद छ सर आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो।
नेपाल सरकारका पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।